पात्र हुन पुगेँ। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको। 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपटी हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको, नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोच्ने छोड्दिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। अनि 36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने, यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बने हो माओवादीहरूको एकता। 52 सालमा प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो, 10 वर्ष चल्यो, देश शान्ति सम्झौतामा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो प्रचण्डकै नेतृत्वमा। अनि भ्रष्टाचारका विरुद्ध अभियानको रूपमा सुशासनका पक्षमा फेरि एउटा अभियान फेरि चल्यो। यो 36 वर्ष नेतृत्व लिएर कहिले पार्टी एकताबद्ध गर्ने, कहिले विद्रोह गर्ने, कहिले शान्ति सम्झौता गर्ने, कहिले संविधान सभाको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने, अरू कोही नेताले अवसर प्राप्त गरेको छ यो सबैको नेतृत्व गर्ने, मलाई त त्यस्तो लाग्दैन। हामीले नेपालमा समाजवाद निर्माणको शक्ति आर्जन गर्नकै निम्ति वामपन्थी जति एक हौँ त भनेकै हो नि, भावनाले हुन्थ्यो भने त गरेको पनि हो नि।